पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता, देश बनाउने व्यक्तित्व, जेसुकै भनौँ, यत्रो सिङ्गो देश जो हामी गर्व गर्छौँ नेपाली हौँ भन्ने, त्यस्तो गर्व गर्ने हाम्रो चाहिँ आज पहिचान अस्तित्व हामीलाई जो दिएर जानुभएको छ, यो समग्र विशाल देश जसप्रति हाम्रो गर्व पनि छ, हाम्रो माया पनि छ देशप्रति, त्यस्तो देश बनाएर दिएर जाने बडा महाराज धीराज पृथ्वीनारायण शाह जो तत्कालीन अवस्थामा जम्मा 20 वर्षको हुनुहुन्थ्यो एकीकरणको सुरुवात। र त्यो समय कस्तो थियो भन्नुहुन्छ भने यति धेरै शिक्षा र सभ्यताको विकास नभइसकेको अवस्थामा पनि 20 वर्षको एउटा युवा युवराजलाई त्यत्रो एकीकरण गर्नुपर्छ जुन चेत खोल्यो, त्यो चाहिँ बेजोड ढङ्गको एउटा दूरदर्शिता थियो भन्ने मलाई लाग्छ। एकीकरणको समय उहाँ जम्मा 20 वर्षको हुनुहुन्थ्यो, अर्थात् आजको जेनजी हुनुहुन्थ्यो। एउटा जेनजी युवाले देश बनाउनु पर्छ, विशाल र बलियो देश बनाउनु पर्छ भन्ने उहाँको चाहिँ मनसाय थियो र त्यसै अर्थमा उहाँले देश बनाउनु भयो र ठुलो विस्तृत बनाइसकेपछि उहाँले कतै भागभन्डा गर्ने, भाइ भारदालाई दिने केही गर्नु भएन। देशपछि आफ्नो पुस्तापछि एकीकरणलाई बलियो र मजबुत राख्न जो जसले प्रयास गर्ने भए उनीहरूलाई उत्तराधिकार दिनुभयो, उहाँले भागभन्डा लाउनु भएन। र उहाँका उपदेशहरू आज पनि काम लाग्दा भएको हुनाले देशको लागि दिएका तिनलाई हामीले दिव्य उपदेश भन्ने नाम दियौँ। दिव्य यस अर्थमा कि तिनीहरू आज पनि काम लाग्दछन्, कालजयी विचारहरू छन्। त्यो चाहे डेमोक्रेसीको सवालमा होस्, चाहे अर्थको सवालमा होस्, चाहे परराष्ट्र नीतिकोमा, चाहे धर्मकोमा, जुनसुकै विषय उहाँले दिएकोले विश्लेषण गरेर हेऱ्यौँ भने तिनीहरू कालजयी छन्।